यो भनेको चाहिँ चोरहरूले हाम्रो पुलिस प्रशासन र अनि स्थानीय सरकारलाई च्यालेन्ज दिएको जस्तो भयो क्या।
प्रशासनै फितलो छ, जिल्ला प्रहरी फितलो छ, तपाईँको वार्ड फितलो छ, राजनीतिले ग्रस्त छ, सबै झन्डे बनेर हिँडेका छन्, सबै झोले बनेर हिँडेका छन्। त्यस कारणले गर्दाखेरि समाज विक्षिप्त भयो। त्यसैको परिणाम नै आज यो मार्ट चोरी हो। मेरो भन्नु नै यति हो, योभन्दा बढी भन्नु छैन।
अनि लगभग मेरो आइतबार राति चोरी भएको हो। त्यसपछि जुन प्रकृतिले मेरो चोरी भएको छ, पछाडिबाट चढेर माथि जुन त्यो टिन काटेर छिरेको यहाँ पनि त्यही प्रकृति भएको छ। अब पुलिस प्रशासनले अलिक ध्यान दिएर गहिरो तरिकाले हेरिदिनु पर्यो कि हामीले निवेदन दियो त्यति छोड्नै पर्यो होइन कि अलिकति सूक्ष्म तरिकाले अध्ययन गरेर यो पत्ता लगाउनु पर्यो। किनभने हाम्रो नेपाल सरकार पुलिस भनेको त यस्ता चोर अपराध त जति पनि पत्ता लगाउन सक्ने त्यो खुबी भएको हो नि त। अब दिनदिनै यस्तो भयो यो तमासा जस्तो भइसक्यो कि यहाँ त।
यो भनेको चाहिँ चोरहरूले हाम्रो पुलिस प्रशासन र अनि स्थानीय सरकारलाई च्यालेन्ज दिएको जस्तो भयो क्या। केही भएन यहाँनिर। च्यालेन्ज हो, एकदम च्यालेन्ज हो। कुनै प्रकारको गहन इन्भेस्टिगेसन भएन, त्यहाँबाट चाहिँ राम्रोसँग छानबिन भएन। अब आएको छ, फोटो खिचेर लगेको छ, यताउता फिङ्गरप्रिन्ट गरेर लगेको छ, त्यहाँबाट चाहिँ केही पनि छैन होइन। हुनुपर्छ, यसको चाहिँ राम्रो गहन हुनुपर्छ।
तपाईँ कतिखेर आउनुभएको थियो यहाँ, कसरी थाहा पाउनुभयो चोरी भएको भनेर?
अब यो हाम्रै छोरी ज्वाइँकै हो। हजुर।
के के चोरी भयो रहेछ यसो केही मेसो पाउनु भयो?
अब पहिलोपटक त क्यास 2 लाख रुपियाँ, अनि त्यहाँबाट चाहिँ कम्प्युटरहरू सबै फोरेर रहेछ। अनि यहीँबाट, यही ठाउँमै आजभन्दा 15 दिन पहिल्यै हो होइन।
यहीँबाटै?
यो अनि सेकेन्ड टाइम फेरि हजुर यही ठाउँमा 3 पटक, सेकेन्ड टाइम फेरि पछाडिको पुरै झ्यालहरू, सिसाको ग्लासको झ्यालहरू सबै फोरेर गएछ, तर भित्र पस्न पाएन। अब यो थर्ड चान्स हो। योभन्दा पहिला फेरि बिएनबी मार्टमा यही टाइपले चोरी भएको छ फेरि होइन। अहिले फेरि माथिबाट अहिले सबै राम्रो व्यवस्था गरेको थियो कि भित्रबाट औलोहरू लगाउने, अनि त्यहाँबाट ठुल्ठुलो ताल्चाहरू लगाउने गरेको, माथिबाट चढेछ, अनि त्यहाँबाट चाहिँ छत फोरेछ, त्यहाँबाट चाहिँ जिप्सन तोडेर अनि त्यहाँबाट तल झरेर अनि महँगो महँगो रक्सीहरू लिक्विडहरू लगेको छ, अनि त्यहाँबाट पर्फ्युमहरू, यसरी धेरै नोक्सान भयो क्या एकै ठाउँमा।
अब यो त सदरमुकाम जस्तो यस्तो व्यस्त ठाउँमा होइन,
यो अब हेर्नुहोस् न, अब जिल्ला प्रशासन कार्यालयबाट लगभग 400-500 मिटरको डिस्टेन्समा यो छ, त्यहाँबाट पुलिस प्रशासन कार्यालयको 300-400 मिटरको डिस्टेन्समा यो छ। अनि भएन भनेर वडा नम्बर 3 को वडा अध्यक्ष घरको अगान अगाडि छ कि यो च्यालेन्ज भएन भनेको कि ऊ वडा अध्यक्ष घर त्यहीँ छ।
वडा अध्यक्षको घर यो भयो, यो हो, यो चाहिँ माटो हो।
यो त कति पनि उस भएन जनताको लागि, जनताको चाहिँ के अरे प्रोपर्टीको सुरक्षा नै भएन कि यो।
जस्तो अघिल्लोचोटि पनि चोरी भयो रहेछ, के भयो प्रहरी कहाँ त तपाईँहरू गइराख्नु भयो होला, के भन्नुहुन्छ चोर समात्ने कुरामा, समात्यो कि नै के अथवा?
होइन। अघिल्लोचोटि चोरी भएको चाहिँ चोरहरू चाहिँ पक्रेको रहेछ होइन, पक्रेको रहेछ। किन भन्दाखेरि त्यहाँ गोविन्द छेत्री भाइको स्टेट जोनमा पसेर तिनीहरूले चोरी गर्दाखेरि त्यहाँ क्यामेरामा आएछ उनीहरू। अनि तिनीहरूलाई पक्रिँदाखेरि इन्भेस्टिगेसन गर्दा पूछताछ गर्दाखेरि यो फ्यामिली पोइन्ट मार्ट पनि हामीले नै फोरेको हो, हामीले नै चोरेको भनेर के अरे कबुल गरिसकेछ।
भनेको यो आज चोर्ने र अस्ति चोर्ने एउटै चोर होइन नि, ग्याङ एउटै होला, ग्याङ एउटै हुनसक्छ, मान्छे एउटै भएन।
एउटै चोर होइन। किन भन्दाखेरि तिनीहरू चाहिँ अहिले उसमै छ, तर हजुर यिनीहरूको ग्याङ एउटै हो। अनि यिनीहरूको मेन भन्ने कुरो लिडर छ कि यिनीहरूको लिडरलाई पक्रिन सक्नु पऱ्यो क्या।
अनि त्यो 2 लाख,
यो 15 वर्षको बच्चाहरूले त यस्तो ठुलो के अरे प्लानिङ त गर्न सक्दैन नि त होइन।
त्यो 2 लाख भेटेछ कि नै त फेरि त्यो चोरी भएको 2 लाख चाहिँ भेटिएन छ तिनीहरूसँग।
भेटेको छैन अहिले, भेटिएन,
अब यसरी पटक पटक एकै ठाउँमा चोरी हुनु अनि यस्तो व्यस्त ठाउँमा चोरी हुनुले त यहाँ त व्यवसाय त सुरक्षित त रहेन नि होइन।
रहेन, कति पनि रहेन। अब नयाँ व्यवसायहरू खोल्नेहरू पनि त्रासित भए। अब खोल्नुभन्दा पछि चाहिँ पहिले चाहिँ 100 पटक सोच्नुपर्ने भयो क्या, अब म व्यवसाय गरौँ कि नै, मैले चाहिँ यो के अरे काम सुरु गरौँ कि नै भन्ने होइन, त्यो डर भयो। त्यसको लागि हामीले अब पुलिस प्रशासन भनौँ या के अरे स्थानीय सरकार भनौँ या जिल्ला प्रशासन कार्यालय सबैलाई के रिक्वेस्ट गर्न चाहन्छु भने पेट्रोलिङको व्यवस्था गरिदिनु पऱ्यो क्या, के अरे जनताको सुरक्षाको लागि, प्रोपर्टीको सुरक्षाको लागि। अब 11 बजेदेखि 3 बजेको बिचमा चाहिँ हामीले एउटा टोलीलाई टाइम छुट्याएर होइन, जस्तै एक एक घन्टाको के अरे टाइम छुट्याएर पेट्रोलिङ गराइदियो भने यो धेरै कम हुन्छ। साइरन बजाउँदै या त माइकिङ गर्दै अब उनीहरूलाई थाहा हुन्छ नि त होइन, ए के अरे प्रशासनलाई थाहा हुन्छ हाम्रो के अरे नवलपुर जिल्लाभित्र कावासोती नगरपालिकाभित्र के अरे मेन पोइन्टहरू चोरी हुने पोइन्टहरू कुन कुन छ त्यो पोइन्टहरू थाहा हुन्छ।
गस्ती बढाउनु पर्यो।
त्यो उसमा चाहिँ धेरै चाहिँ निगरानी गर्न बढाउनु पऱ्यो क्या
धन्यवाद।
है।
म एउटा चाहिँ सामाजिक अभियन्ता पनि हुँ र समाजमा यस्ता चोरीका घटनाहरू अनि त्यसपछि अनि आएर अन्य घटनाहरू, दुर्घटनाहरू जति जे जति पनि भइराखेको छ, यसमा चाहिँ सामाजिक व्यक्तिहरूको पनि भूमिका रहन्छ। समाजमा आफ्ना घरमा कस्ता मान्छे राखेको छु, कस्ता मान्छेलाई बास दिएको छु र त्यसको आइडेन्टिटी नलिकन एक बास पनि दिनु हुँदैन। र वडाले पनि के गर्नुपर्छ भने वडाको पनि बहुत ठुलो जिम्मेवारी हुन्छ यसमा। अहिले त यो नगरपालिका हो, पहिला जस्तो होइन। अहिले नगरपालिकामा वडा कार्यालयले के राख्न सक्नुपर्छ भने कसको घरमा को मान्छे कसरी बसेको छ र नागरिकता लिएको छ कि छैन, सबैको आइडेन्टिटी नभइकन चाहिँ भाडाको भरमा, दुई चार पैसा लोभका भरमा चाहिँ मान्छेहरू चाहिँ घरमा राख्ने र यी चोरहरूलाई भित्राउने, चोरहरूलाई भित्राइसके समाजमा चाहिँ आतङ्कित बनाउने चाहिँ कोबाट भएको छ भन्दाखेरि चाहिँ समाजका तपाईँको चाहिँ महिउँ भन्ने एउटा चाहिँ अगुवा व्यक्तिहरूबाट नै भइरहेछ। उसले जस्ता मान्छे राखे पनि पाउने, हामीले राख्दा आइडेन्टिटी दिनुपर्ने, त्यो कारणले गर्दाखेरि चोरी बढे हो। किनभने चोरी बढाउनुमा चाहिँ घरमा कतिको घरमा को को मान्छे बसेको त, नगरलाई अहिलेसम्म वडालाई आफ्नो चाहिँ डाटै छैन। डाटा नभएपछि कसले चोर्यो भन्ने हुन्छ। मेरोमा घरमा कस्तो मान्छे बस्यो मान्छेलाई थाहै छैन, अनि कस्तो मान्छे भित्र यहाँ थाहै छैन। बिहारको मान्छे ल्याएको छ कि तपाईँको चाहिँ उत्तर प्रदेशको ल्याएको छ कि अथवा मनाङ मुस्ताङको मान्छे ल्याएको छ कि चोर राखेको छ कि डाँका राखेको छ कि मान्छेलाई थाहै छैन। अहिले त वास्तवमा भन्नुहुन्छ भने कावासोती नगरपालिका भनेको तपाईँको चाहिँ ड्रगिस्टहरूको ट्रान्जिट पोइन्ट, ड्रगिस्टहरूको ट्रान्जिट पोइन्ट, तपाईँको चाहिँ माफियाहरूको ट्रान्जिट पोइन्ट। प्रत्येक होटलमा जानुहोस् माफियाहरूको बास छ अहिले। यहाँ जिल्ला प्रशासनसँग पनि उनीहरूलाई डेटा छ, तर उनीहरूले व्यवस्था छ, किनभने उनीहरूलाई कमिसन आउँछ नि त। कमिसन आउने भएपछि उनीहरूलाई किन समात्ने? सबैलाई डेटा छ। हेर्नुहोस्, प्रत्येक होटलमा जानुहोस्, अहिले होटलमा तपाईँको चाहिँ शराबी बढाएर बस्नेहरू जति यी माफियाहरू हुन्, माफियाको बस्ती छ। माफियाहरू आएर यसरी चाहिँ यहाँ दिन दाडै न हाम्रो यो कावासोती नगरपालिकामा यसरी माटोहरू चोरी भइरहेछ। अहिले त माट चोरी भएको छ, भोलि चाहिँ ज्यान पनि खतरामा छ भन्ने मलाई विश्वास लाग्छ क्या। भोलि मान्छेको ज्यानै खान्छ यहाँ। कसको छोरी बुहारी के गर्छ, कसको चाहिँ आमा के गर्छ अथवा कसलाई के गर्छ भन्ने कुरा नै अब यहाँ चाहिँ ग्यारेन्टेड छैन। जिल्ला प्रशासनै फितलो छ, जिल्ला प्रहरी फितलो छ, तपाईँको वार्ड फितलो छ, राजनीतिले ग्रस्त छ, सबै झन्डे बनेर हिँडेका छ, सबै झोले बनेर हिँडेका छन्। त्यस कारणले गर्दाखेरि समाज विचलित भयो। त्यसैको परिणाम नै आज यो माट चोरी हो। मेरो भन्नु नै यति हो, योभन्दा बढी भन्नु छैन मेरो। हस् त, नमस्ते।